गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ?
पक्कै पनि युवाहरूले चाहनु भएको छ होइन, परिवर्तनशील। अब यो हामीले चाहिँ सधैँभरि एउटै अनुहारहरू पनि देखिरहेका
बालेन शाह पनि प्रधानमन्त्री बन्छु भनेर हिँडिराखेको
होइन। बालेन शाह पनि राम्रो हुनुहुन्छ, तर अहिलेको सरकार चाहिँ गगन सरकार हुन्छ होइन। बालेन शाहलाई नराम्रो भन्न खोजेको होइन, तर गगन सरकार, गगन थापासँग चाहिँ के छ भने भिजन छ के। 30 वर्षसम्म खरो राजनीति गरेको चाहिँ उहाँसँग एजेन्डाहरू छ, मिसन छ, भिजन छ होइन। हामी सुध्रिन्छौँ भनेर अगाडि आउने, त्यतिखेर हामी अभिभावकविहीन भएका थियौँ जेनजी आन्दोलनमा होइन। त्यतिखेर पनि
भनेपछि गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ 100% हो।
बन्नुहुन्छ, बन्नुहुन्छ, 100% बन्नुहुन्छ। किनभने उहाँसँग भिजन छ। उहाँले मात्र 9 महिना स्वास्थ्य मन्त्री हुँदाखेरि गरेका अति राम्रा स्वास्थ्य बिमा जस्ता नीति कार्यक्रमहरू पनि ल्याउनु भएको छ। जनताको मर्म धर्म कर्म बुझेर काम गर्नुहुन्छ होइन। गगन थापा एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ, सबैको मन मुटुमा बसेर राज गर्नु भएको छ।
गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ, ढुक्क बन्नुहुन्छ 100%।
गगन थापा प्रधानमन्त्री पक्कै बन्नुहुन्छ, बन्नुहुन्छ। किन बन्नुहुन्छ भने अहिले जे चटकपटक भइराखेको छ, जो बालेनमाथि जो केपी ओलीको कुरा भइरहेको छ, मलाई पक्कै पनि लाग्छ उहाँहरूबाट अब देश सम्भव छैन, बन्न सक्दैन। किन भन्नुहुन्छ भने गगन
बालेन शाह प्रधानमन्त्री बन्छु भनेर आउनु भएको छ।
उहाँ बन्छु भन्ने कुरा स्वाभाविकै हो, उहाँलाई बन्ने राइट चाहिँ छ, तर जहाँसम्म लाग्छ रासोपा यो देशमा आउँदैन। उहाँहरू नितान्त लोकप्रियताको ढङ्गमा सामाजिक सञ्जालमा लाइक र कमेन्ट गरेको भरमा राजनीति हुन सक्दैन। गगन थापासँग उहाँलाई कहिले पनि कम्पेयर गर्न सक्दैन। गगन थापा 60-61 सालदेखि विद्यार्थी राजनीतिमा, चाहे त्यो राजतन्त्रको विरुद्धमा होस्, काङ्ग्रेसभित्रको आन्तरिक विरुद्धमा होस्, या त यो देशको विभिन्न खालको विकृति विषयमा होस्, गगन थापा भनेको यो देशको मेरुदण्ड हो। राजनीतिमा गगन थापा बराबर यहाँ कोही पनि हुन सक्दैन।
गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ, यो जनताको चाहना हो। हामी आज एकदम खुसी छौँ। हामीलाई यही देखिरहेको थियौँ, यही सोचिरहेको थियौँ, नेपाली काङ्ग्रेसको गगन थापालाई हामीले कसरी यो पार्टी कार्यालयभित्र देख्ने दिन सोचिरहेको थियौँ। आज यो सपना पुरा भएको छ। भोलि बिहान नेपाली काङ्ग्रेसका असङ्ख्य साथीहरूले रुख चिन्हमा मत हानेर गगन थापालाई पार्टीको एउटा उम्मेदवार बनाइसकेको छ। अब प्रधानमन्त्री देख्ने चाहना छ। हामी सबैका यो गर्वका आँसु आएको छ। यो नेपाली काङ्ग्रेस भत्किएको नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आज गगन थापालाई सभापतिको कुर्सीमा विराजमान गराउँदा हामी एकदम खुसी छौँ। यो एउटा जेनजीको माग र नेपाली काङ्ग्रेसका युवा शक्तिहरूको एउटा माग थियो, यो आज पुरा भएको छ।
सभापति त बन्नुभयो, अब प्रधानमन्त्री बन्नुहुन्छ कि नै भन्ने चासोको विषय छ क्या।
त्यो त पालो यही हो, किन भन्दा यो माहौल हेर्नुहोस्, पार्टीहरू बिग्रिएका थिए, जनताको माग नेपाली काङ्ग्रेसले के गर्छ भन्ने जहिले पनि हेरिरह्यो। यो भोलि आएर पनि जनताले हेरिरहेको छ। त्यसमा त नेपाली काङ्ग्रेसका विकल्पहरू हुन सक्दैन। आउलान् नेपाली काङ्ग्रेसलाई जित्लान् हराउलान्, तर नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, इतिहास बोकेको पार्टी हो। गगन थापा प्रधानमन्त्री हुन्छन्। त्यस गर्दाखेरि ढुक्क हुनुहोस्, यो माहौलले अहिले जनताले रुख चिन्हमा मत दिन्छ।
जिन्दाबाद, धन्यवाद।
धन्यवाद भन्नु न। ल, गगन थापा सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुहुन्छ?
एकदमै गगन थापा प्रधानमन्त्री बन्नको एकदमै खाँचो छ। अहिलेको तपाईँ हामीले जस्तो युवा जमातको लागि पनि गगन थापाले यो मुलुक हाँक्न जरुरी छ। बल्ल हामी जस्ता युवाले यो ठाउँमा चाहिँ अमन चैनले बाँच्न पाउनेछौँ। युवाको भविष्यको लागि पनि गगन थापा भावी प्रधानमन्त्री हो।
बन्नुहुन्छ 100%?
एकदमै 100% जम्मा यो जनताको माग हो, यो मुलुकको माग हो, यो मुलुकको आवश्यकता हो। गगन थापा प्रधानमन्त्री बन्नको लागि यो मुलुकमा गगन थापाको खाँचो छ, त्यही भएर पनि यो मुलुकले उहाँलाई चाहेको छ।
बन्नुहुन्छ त्यसो भए?
एकदमै 100% भन्नुहुन्छ।
गगन थापा अब सभापति बन्नुभयो, प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
सक्नुहुन्छ।
कसरी भन्नुहोस् न?
हामी सबै मिलाएर उहाँलाई बनाउने हो त, बनाउने हो।
बनाउनै हो 100%?
हो। सबै मिल्नुपर्छ, बनाउने हो।
अब यत्रो सभापति त बनाइसक्नुभयो होइन, अब तपाईँहरूले चाहिँ प्रधानमन्त्री बनाउन सक्ने त्यो आँट राख्नुहुन्छ?
हामी सबैजना मिल्ने अनि कसरत गर्ने सबैलाई, अनि त्यसरी हामी जिताउने हो।
गगन थापा सभापति बनाउनु भयो, प्रधानमन्त्री बनाउनुहुन्छ?
अब प्रधानमन्त्री गगन थापालाई बनाउँछौँ, यसमा कुनै पनि शर्त छैन। बिना शर्त नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री गगन थापा
100% हो?
100% होइन, 2000% गगन थापा।
बालेन शाह बन्ने भन्दैछन्, हल्ला गरे,
बालेन शाहले हावा खान्छन्, साँच्चै हो।
साँच्चै हो? जिन्दगी के भन्नुहुन्छ, गगन थापालाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
गगन थापा फागुन 21।
पछि गगन थापा प्रधानमन्त्री हुनुहुन्छ, 100को 100% बन्नुहुन्छ, बनाउनुहुन्छ हामी सबै लागेर।
100% हो, कुनै पनि हालतमा बन्नुहुन्छ त्यसो तपाईँहरू बनाउनुहुन्छ। के छ अब गगन थापा सभापति बन्नुभयो काङ्ग्रेसको, प्रधानमन्त्री बन्नुहुन्छ?
अब पक्कै पनि भन्नुहुन्छ नेपाली काङ्ग्रेसको बहुमत आउँछ, यो निश्चिन्त छ। किनभने नेपाली काङ्ग्रेस सुसुप्त अवस्थामा थियो, अहिले गगनजी सभापति भइसकेपछि नेपाली काङ्ग्रेस जुरमुराएको छ, गाउँ गाउँबाट जागेको छ, पहाडबाट, हिमालबाट, तराईबाट, जहाँबाट पनि नेपाली काङ्ग्रेसको अलिकति वेम बढेको छ। त्यसकारण जसरी पनि नेपाली काङ्ग्रेसको बहुमतको सरकार आउँछ भन्ने लाग्छ, कन्फर्म आउँछ, हामीलाई विश्वास छ उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
आउँछ त्यसो भए।
त्यसकारण मैले के भन्न चाहन्छु भने अहिलेको नयाँ एउटा युवा पनि हो, एउटा जेनजी समूहलाई समेट्ने खालको पनि हो, एउटा युवा के अरे वृद्धहरूलाई, मध्यवर्गका मानिसहरूलाई सबैलाई समेट्ने खालको एउटा मध्यम स्तरीय वर्गको व्यक्तित्व भएको हुनाले पनि जनता धेरै खुसी छन्। पक्कै पनि देश चाहिँ बिउजिन्छ र देश माथि जान्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो अभियान जुन छ, अहिलेको अभियान अत्यन्त सकारात्मक छ। नेपाली काङ्ग्रेसको सुसुप्त भएको जुन अवस्था थियो त्यो अहिले जागेर यो अवस्थामा पुगेको छ। त्यसकारण जसरी पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ। यता काङ्ग्रेसले अब गगन थापालाई सभापति गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भनेको छ, आज सार्छ नै। अब के छ भन्नुहोस् त, दुईजनामा को बन्नुहुन्छ प्रधानमन्त्री?
अब यो चाहिँ गगन थापा नै भन्नुहुन्छ। बालेन शाह एउटा मेयरमा उठेको व्यक्ति मेयर छोडेर जानुभयो, त्यो उहाँले गलत थियो, उहाँ नजानुपर्ने थियो, आफ्नो दायित्व पुरा नहुन्जेलसम्म नजानुपर्ने थियो, जानुभयो। त्यसकारण उहाँले हार्नुभयो भने ठुलो क्षति उहाँलाई हुन्छ। त्यसकारण अहिलेको अवस्थामा गगनजी नहुन्जेल होला उहाँहरूले आशा थियो, स्वतन्त्र पार्टीले हामीले सरकार बनाउँछौँ भन्ने थियो होला। अहिले जब गगनजी आइसकेपछि उहाँहरू पनि धेरै अब कन्भिन्स भइसक्नु भएको छ कि अब हामीले सरकार ल्याउन सक्दैनौँ, बनाउन सक्दैनौँ भन्ने उहाँहरूको एकदम चाहिँ दृढतापूर्वक उहाँहरूले भित्री रूपमा भनिसकेको कुरा हामीले आवाज पाएका छौँ।
हस्।
गगन थापा खोजेकै हो।